नमस्ते, म भरत दाहाल। हाम्रो देश केही दशक यता विदेशी साम्राज्यवादीहरूको भूराजनीतिक षड्यन्त्र र तिनले पालेका दलालहरूको लुछाचुटीको अखाडा बन्दै आएको छ, एउटा प्रयोगशाला बन्दै आएको छ। र केही समयसम्म यो आपराधिक जो रणनीति हो यो रोकिने कुनै सम्भावना छैन। बरु अहिलेसम्म हामीले जे देखिरहेका छौँ यो भन्दा निकै ठुलो विकराल स्वरूप चाहिँ तपाईँको देखिने सङ्केतहरू फेरि चाहिँ सामुन्ने आइरहेका छन्। यति बेला मिडियामा आइरहेका छन् जो अपेक्षित थिए, जो पूर्व अनुमानित पनि थिए। सुशीला कार्कीको नेतृत्वमा जो एनजिओ आइएनजिओको सरकार बनेको छ, अझ ठोस रूपमा भन्ने हो भने दलाई लामा समर्थित अथवा तिब्बत मिसनसँग जोडिएको जुन सरकार बनेको छ, यसको अभिष्ट कुनै शान्ति ल्याउने होइन अथवा चाहिँ दल नामका जो आपराधिक झुन्डहरू थिए तिनलाई हटाएर देशमा अमन चैन कायम गर्नु होइन भन्ने कुरा आजसम्मका घटनाहरूले प्रश्न पारिसकेका छन्। उनको सरकार बनेपछि स्थितिमा कुनै पनि सुधार छैन, न चाहिँ सुशासनको क्षेत्रमा, न चाहिँ विकासको क्षेत्रमा, न रोजगारीको क्षेत्रमा, न सुरक्षाको क्षेत्रमा, न विदेश नीतिको क्षेत्रमा काहीँ पनि कुनै पनि सुधार हुने सम्भावना छैन। यतिसम्म कि 23 भदौ 23 यता जे घटनाहरू घटे तिनको कुनै छानबिन हुने सम्भावना पनि छैन। अपराधीहरू पुरै उन्मुक्त भएर चाहिँ तपाईँको घुमिरहेका छन्। स्थिति यस्तोसम्म छ कि 23, 24, 25 गते जो भदौको जो देशभरि घटना भए त्योसँग सम्बन्धित कुनै पनि अपराधीहरू पक्रिने सम्भावना पनि अब रहेको छैन। देखाउनको निम्ति सामान्य हुलमुलमा पसेर केही सामान लुटपाट गर्ने, कतिपय ठाउँमा ढुङ्गा मुढा गर्ने मामुली व्यक्तिहरू पक्रेको अभिनय गरेर मूल अपराधीहरूलाई योजनाबद्ध रूपमा सुरक्षित राखिएको छ। तपाईँ हामीलाई थाहा छ, यत्रो हतियार लुटिए, हतियार फिर्ता हुँदैनन्। देश यही हो, देशको आकार यही हो, तर हतियार फिर्ता हुँदैन। र जो कैदीहरू बाहिर निस्किएका थिए ती झन्नै झन्नै आधा सङ्ख्यामा अहिले पनि फिर्ता भएका छैनन्, सम्पर्कमा आएका छैनन् वा उनलाई गिरफ्तार पनि गरिएको छैन। र यो अनौठो कुरा हो, यत्रो सङ्ख्याका चाहिँ कैदीहरू भागेका छन्, गिरफ्तार गर्न नसक्नु भनेको अनौठो कुरा हो। र साँच्चीकै यसलाई वास्तविक मान्ने हो भने देशमा केही पनि छैन भन्ने कुरा प्रश्न हुन्छ। यहाँ पुलिस पनि छैन, सुरक्षा पनि छैन, राज्य पनि छैन, सरकार पनि छैन भन्ने कुरा पुष्टि हुन्छ। यदि छ भने यस्ता खालका अपराधीहरू किन गिरफ्तार हुँदैनन् अथवा चाहिँ तपाईँको हतियारहरू किन पत्ता लाग्दैनन्, यो बडो रहस्यको कुरा छ। यही बिचमा फेरि चाहिँ यो छठ जो चाहिँ अब छठ आउँदैछ, छठ पर्वपछि एउटा ठुलो अर्को आतंक हत्या हिंसाका योजनाहरू बनेका सङ्केतहरू आइरहेका छन् र सुशीलालाई मोहरा बनाएर साम्राज्यवादीहरूले एउटा बहुआयामिक भिडन्त रक्तपात गराउने योजना अगाडि बढाइरहेका प्रष्ट सङ्केतहरू देखिन्छन्। जस्तो अहिले विभिन्न ठाउँबाट केही कुराहरू आइरहेका छन्, जस्तो आन्दोलनका कुराहरू आइरहेका छन् अथवा चाहिँ दलहरूका कुनै मान्छेलाई पक्रिएको खण्डमा त्यसको प्रतिकार गर्ने कुराहरू आइरहेका छन्। कसैले चाहिँ दलका मान्छेलाई नसमातेको खण्डमा फेरि आन्दोलन गर्ने कुराहरू आइरहेका छन् र प्रहरीले भनेको छ सुरक्षा चुनौती बढ्दै गएको छ र हामीले त्यसलाई विश्लेषण गरिरहेका छौँ, अथवा सुरक्षा निकायको भनाइ छ सुरक्षा चुनौती बढिरहेको छ। सेनाबाट पनि त्यस्तै कुराहरू आइरहेका छन्। स्थिति अझ बिग्रन सक्ने सम्भावना देखिन्छ। अब यसैबीच एउटा अराजकता, कस्तो अराजकता, मैले यो अराजकतालाई योजनाबद्ध भन्छु। अनलाइन खबरले 7 गते, कार्तिक 7 गते एउटा समाचार छापेको छ, मुचुल्का र प्रमाण सङ्कलन बिना सरसफाईको हतारो, प्रमाण नष्ट हुने जोखिम। अब सुशीला कार्की सरकार त्यहाँ लाग्यो। जस्तो यत्रो आगजनी भयो, यत्रो लुटपाट भयो, यत्रो मान्छे मारिए, घटनास्थलमा कुनै प्रमाणहरू हुन्छन्, केही हुन्छन् अथवा त्यहाँ मुचुल्का उठाउनुपर्छ, प्रमाणहरू सङ्कलन गर्नुपर्छ, तर केही पनि नगरिकन सरसफाइको नाममा धमाधम सबै त्यहाँबाट चाहिँ फोहोरहरू अथवा अवशेषहरू निकाल्ने काम भइरहेको छ। यसको अर्थ हो प्रमाणहरू दबाउने योजनामा सरकार अगाडि बढेको छ ताकि भोलि केही पनि पत्ता नलागोस्। अब यस्तो मिसनमा चाहिँ सरकार हिँडिरहेको देखिन्छ। अर्को समाचार आइरहेको छ, एउटा यसलाई अराजकता फैलाउने एउटा हतियार भन्छु मैले। जेन्जी नामका केही झुन्डहरू विभिन्न सरकारी निकायमा गएर धम्काउने, तर्साउने अथवा चाहिँ यो गर भन्ने त्यो गर भन्ने काम गरिरहेका छन्। हो, यहाँको कर्मचारी तन्त्र ठिक छैन, तर यो काम सरकारले गर्ने हो कि जेन्जी नामका समूहले गर्ने हो? त सरकारले गरिरहेको छैन। हामीले यो बुझ्ने कुरा, जस्तो कर्मचारीहरूलाई ठाउँमा राख्नु पर्ने हो त्यो सरकारको काम हो, चुस्त दुरुस्त कामहरू गराउनु पर्ने हो त्यो सरकारको काम हो, तर सरकारले गरिरहेको छैन। हामीले ध्यान दिनुपर्ने कुरा यो काम जेन्जी मार्फत गराइरहेको छ। यसले के सङ्केत दिन्छ त भन्छ भने एउटा अराजकतालाई स्थापित गर्ने कोसिस सुशीलाको बारबरा सरकारले गरिरहेको छ। माने चौतर्फी अराजकताको शासन, जेन्जीको अहिले जेन्जी ब्यानर, सरकारले काम बिल्कुल नगर्ने, बाहिरका शक्तिहरूलाई हाबी गराउने र त्यो जेन्जीको नाममा उनीहरूले विभिन्न सरकारी निकायमा जुन मान्छे पठाइरहेका छन् वा जुन मान्छे स्थापित गरिरहेका छन् ती मान्छे निकै खतरनाक छन्। तिनलाई उठाउनुको निम्ति यो सबै परिपञ्च गरिएको छ। अब यो जो छठपछि एउटा ठुलो आतंक, अर्को ठुलो हत्याको चक्रको जो आशंका गरिएको छ, अथवा आशंका मात्रै होइन, यो सुरक्षा निकायदेखि लगभग सबै तबका त्यो हुन्छ भन्ने कुरामा विश्वस्त छ। किन भन्छ भने सरकार त्यही मिसनको निम्ति बनेको छ। सरकार जुन तरिकाले बन्यो, जुन तरिकाबाट बनाइयो, जस्ता मान्छेहरू फ्रन्टमा आए, जस्ता मान्छेहरूले सुशीललाई प्रस्ताव गरे, यो सबै चिज हेर्दा अब केही न केही फेरि अर्को दुर्घटना हुन्छ भन्नेमा लगभग सबै विश्वस्त छन्। सबै आफ्नो ठाउँमा तयारी गरेर बसेको देखिन्छ। अब यो जो परिस्थिति चाहिँ तपाईँको देखिँदैछ, जुन तस्बिर चाहिँ देखिँदैछ, यसलाई मैले अलिकति केही मैले पाएका केही सूचनासँग जोडेर अगाडि राख्नुभन्दा पहिले मैले केही पहिलेका घटना, जस्तो मैले पनि भने अपराधीहरू पक्राउ परेका छैनन्, न 23-24 गतेका अपराधी पक्राउ परेका छन्, न जेलबाट भागेका कैदीहरू पक्राउ परेका छन्, न हजारौंको संख्यामा लुटेका हतियारहरू नै पक्राउ परेका छन् वा फिर्ता भएका छन्। एउटा घटना। दोस्रो, गृहमन्त्रीका दुईटा भनाइ, एउटा त पहिले नै आएको हो। पहिले के आएको हो भन्छ भने जस्तो प्रहरीलाई निर्णय गरेर उनले निर्देशन पनि दिए। 23 गते बाहेक जस्तो आगजनी र तोडफोडमा जो संलग्न छन् उनीहरूलाई गिरफ्तार नगर्ने, उनीहरूलाई कारबाही पनि नगर्ने। अब त्यही आदेश अनुसार प्रहरीले सयौं पक्राउ परेका मान्छेहरू यहाँ छोडेको पनि छ। एउटा यो पहिले भएको घटना। र यो पछिल्लो अर्को समाचार आइरहेछ गृहमन्त्रीको कि उनले 23 गतेको घटनालाई मात्रै आधार बनाएर ओलीमाथि मुद्दा चलाउन महान्यायाधिवक्ता र प्रहरीलाई दबाब दिइरहेका छन्। ध्यान दिनुहोस्, उनको भाषा छ 23 गतेको घटना मात्रै, 24 होइन, त्यसपछि होइन। यसले के सङ्केत दिन्छ त भन्छ भने 23 गते जो गोलीकाण्ड भयो त्यसकै छानबिन हुन बाँकी छ। अब त्यसपछिका घटनाहरू बारे मुद्दा ओलीलाई नचलाउने भनेको के त भन्छ भने 24 गते ओलीले राजीनामा गरेका छन्। अर्थात् गृहमन्त्रीको चाहिँ तपाईँको मनसाय प्रश्न देखिन्छ, 24 गते यताका घटनाहरूमा हामी संलग्न छौँ, त्यसकारणले तिनी घटनालाई लिएर मुद्दा दर्ता नगर्ने। माने नाङ्गो रूपमा एउटा अपराधीहरू कसरी चाहिँ अगाडि बढिरहेका छन्, यो एउटा सङ्केत हो। 24 पछिका घटनाहरू बारे मुद्दा दर्ता नगर्ने, यिनी भर्खरै समाचार आइरहेका छन्। अब यही बीचमा मैले तपाईँहरूलाई आज अलिकति जानकारी गराउन खोजेको एउटा भए, अब यो त आम रूपमा हामीले देख्दै आएको अथवा अनुभव गर्दै आएका कुराहरू भए। योभन्दा केही खतरनाक र डरलाग्दा केही सूचनाहरू प्राप्त भएका छन्। सूचनाहरू दुई तीन ठाउँबाट प्राप्त भएका छन्, त्यसकारणले मैले यसलाई प्रस्तुत गर्न आवश्यक देखेँ। सूचना के प्राप्त भएको छ भन्छ भने बाहिर विदेशबाट अत्यन्तै घातक हतियारको ठूलो संख्या नेपाल भित्रिएको छ। मेरो कानमा परेको, मैले सुनेको AK-47 खालका राइफलहरू नेपाल भित्रिएका छन् र अबको चाहिँ उसलाई प्रयोग गर्नको निम्ति एउटा सूचना। र त्यो AK-47 नेपालमा त छैन नै, यहाँ कसैले पनि प्रयोग गर्दैन। र त्यो संसारको सबभन्दा घातक र सबभन्दा प्रभावशाली राइफल मानिन्छ, यहाँहरूले नाम सुन्नुभएको छ। र त्यो सितिमिति त्यो उपलब्ध हुँदैन र घातक मात्रै होइन, साह्रै महँगो हतियार पनि हो। ठुलो सङ्ख्यामा नेपाल भित्रिएका सूचनाहरू आइरहेका छन्, ठाउँ ठाउँबाट त्यस्तो जानकारी मान्छेहरूले गराइरहेका छन्। अब विशेष गरेर राज्यकै निकायका वरिपरि मान्छेहरूबाट अथवा विदेशी नियोगहरूसँग जोडिएका, विदेशी एजेन्सीसँग जोडिएका केही मान्छेबाट त्यस्ता कुराहरू आइरहेका छन्। पहिलो घटना। दोस्रो, अर्को चाहिँ एउटा व्यापक चर्चा अहिले के छ भन्छ भने यो तिब्बत चाहिँ मुभमेन्टसँग जोडिएका केही व्यक्तिहरूलाई गिरफ्तार गरेर जेल हाल्ने योजना बनेको छ। अनौठो नमान्नुहोला, फ्री तिब्बत मुभमेन्टसँग जोडिएका व्यक्तिहरूलाई गिरफ्तार सुशीलाको सरकारले कसरी गर्छ, जबकि त्यही दलाई लामा, बारबरा फाउन्डेसन, तिब्बत मुभमेन्टसँग जोडिएका संस्थाहरूले उनलाई प्रधानमन्त्री बनाएको हो, मन्त्रीमण्डल उनको सिफारिसमा बनेको छ भने यिनीहरूले गिरफ्तार के को निम्ति गर्छन्? हो, गिरफ्तार गर्छन्, गर्ने योजना बनेको छ, तर उनीहरूलाई कुनै चाहिँ अपराध गरे बापत दण्ड दिनको निम्ति होइन, उनलाई सुरक्षित रूपमा राख्नको निम्ति जेल लगिँदैछ। अब यो घटना यो अहिले मैले चाहिँ सुनेको, धेरै ठाउँबाट सुनेको कुरा हो। यदि यो सत्यमा परिणत भयो भने के कुरा प्रश्न हुन्छ भन्छ भने छठपछि यहाँ ठुलो रक्तपातको योजना सरकारले अगाडि बढाइरहेको छ वा त्यो रक्तपात गराउने वातावरण निर्माण गरिरहेको छ। किन भन्छ भने जस्तो त्यो रक्तपातपछि यिनीहरू पनि निशानामा पर्छन्, स्वाभाविक छ यिनीहरू पनि निशानामा पर्छन्। जस्तो तिब्बत मुभमेन्टसँग जोडिएका अथवा चाहिँ धेरै विदेशी छन् जो पक्राउ परेका छन्, कसैका के विवाद आएका छन्, कसैका के विवाद आएका छन्, सबै बाहिरका मान्छेहरू छन्। हिजो चाहिँ तपाईँको 23 गते पछि जो आग लागिएका घटना भए, सारा इन्डियनहरूका, तराईमा त जम्मै इन्डियन छन्, इन्डियाको त्यो बोर्डर सुरक्षा चाहिँ तपाईँको बल नै त्यसमा सामेल भएका धेरै ठाउँबाट खबरहरू आएका छन् र काठमाडौँमै पनि इन्डियनहरूको ठुलो संलग्नता प्रष्ट भइसकेको छ। र तिब्बतीहरूको जो नेपालमा नक्कली नागरिकता लिएर बसेका छन्, यिनको संलग्नता छ भनी देखिएको छ। यिनलाई सुरक्षित गर्ने योजनामा केही मान्छे विशेष गरेर यो सिङ्गो षड्यन्त्रको अगुवाई गर्ने जिम्मा दिएका केही मान्छेहरूलाई पक्रेर जेलमा राखिदिने, ताकि अब छठपछि जे हुन्छ नेपालमा त्यो घटनाबाट उनीहरू बचुन्, सुरक्षित रहन्। यो योजना सरकारले बनाइरहेको कुराहरू आइरहेको छ। र अर्को एउटा चाहिँ मलाई जानकारी आएको कुरा के हुन्छ भने हिजो पनि एउटा आशंका छ। हिजो जस्तो 23 गते पछि जे भयो, विशेष गरेर काठमाडौँमा जे भयो, काठमाडौँमा भएपछि बाहिर पनि भयो होला, किन अपराधीहरूले सारा प्लानिङ चाहिँ एकमुष्ट रूपमा गरेको हुन्छ, देशव्यापी रूपमा गरेको हुन्छ। अब हिजो पनि यो सडकमा जो पानीहरू विभिन्न निकायले बाँडेका थिए, आन्दोलनकारीहरूलाई सहयोग गर्ने नाममा पानी वितरण भएको थियो, धेरै संस्थाहरूबाट पनि भएको थियो। त्यो पानीमा मान्छेलाई उत्तेजित बनाउने लागु औषध मिसाइएका केही टीका टिप्पणी र केही छलफलहरू यहाँ सुरु भएका छन्। मान्छेलाई अन्धो बनाएर, उत्तेजित बनाएर कसरी अपराध वृत्तिमा लिप्त गराउने भन्ने योजनामा यस्ता खालका हत्कण्डाहरू पनि अगाडि पनि प्रयोग भए र त्यसको सम्भावना अब पनि प्रबल छ। त्यसकारणले धेरै ठाउँबाट औपचारिक त काहीँ गए निवेदन परेको छैन, धेरै ठाउँबाट मान्छेहरू भन्छन् हिजो जो पानी वितरण गरियो अथवा चाहिँ खानेकुरा वितरण गरियो त्यसको जाँच हुनुपर्छ, त्यसमा कुनै लागु औषधि मिसाइएको थियो अथवा उत्तेजक पदार्थ मिसाइएको थियो, किन यस्ता प्रयोग विश्वभरि हुँदै आछन्। जस्तो मान्छेलाई क्रूर अपराधमा लग्नको निम्ति यस्ता प्रयोगहरू विश्वभरि हुँदै आछन्। जस्तो युक्रेनमा पनि गत साल यो ठुलो बहसको विषय बन्यो। युक्रेनी सेनाहरूलाई त्यहाँ के गरियो भन्छ भने उनको खानपानमा लागु औषध हालेर यस्तो चाहिँ तपाईँको उन्मादी बनाइयो। उन्मादी बनाउने लड्न मोर्चामा पठाउँदाखेरि कि उनले आँखै नदेखुन्, उनको दिमागले कामै गर्दैन, उनी एखोरो हुन्छन्। मान्छे देखेपछि मारिदिने, मान्छे देखे मारिदिने, आफू मर्छु कि भन्ने पनि होस नहुने, त्यस्तो खालका औषधिहरू प्रयोग गरेर युक्रेनीहरू अहिले पनि लडाइएका छन्, अहिले पनि लडाइएका छन्। र यो समाचार पोहोर धेरै ठुलो चर्चामा आयो, विश्व मिडियामा आयो। नेपालमा त्यसको प्रयोग हुन थालेको देखिन्छ। यो घटनाका प्रकृति हेर्दाखेरि पनि देखिन्छ। मैले यो भरपर्दो किन छ भन्छ भने जसरी चाहिँ मान्छे हिजो विभिन्न अपराध जस्तो सिंहदरबार जलाइरहेको छ, सिंहदरबार देशको मुटु, त्यो कुनै भवन मात्रै होइन, त्यो चाहिँ एउटा इतिहासको सङ्ग्रहालय हो, तथ्याङ्कहरूको चाहिँ तपाईँको भण्डार हो। त्यो जलाउँछ र जलाएको अगाडि आएर बडो गर्वका साथ उसले फोटो खिचिरहेको छ। तपाईँ कल्पना, सर्वोच्च अदालत जस्तो डरभर केही पनि छैन। मैले भन्न खोजेको उसको मनोविज्ञान यस्तो देखिन्छ कि ऊ काहीँ पनि डराइरहेको छैन। जस्तो सामान्य अवस्थामा अपराधी के हुन्छ भन्छ भने अपराध गरे पनि लुक्छ, मलाई देख्छन् कि, थाहा पाउँछन् कि, अथवा चाहिँ भोलि म गिरफ्तार हुने खतरा बढ्छ कि, मान्छे लुक्छ, लुक्नु पर्ने हो। तर बडो गर्वका साथ सिंहदरबारका अगाडि, सर्वोच्चका अगाडि अथवा जहाँ जहाँ उनीहरूले अपराध गरे सेल्फी खिचिरहेको छ मान्छे, खुसियाली मनाइरहेको छ, मानौ त्यो एउटा उत्सव हो। माने त्यस्तो भावना कहाँबाट आयो? सामान्य मान्छेमा त्यस्तो भावना कहाँबाट आयो भनेपछि मान्छेको दिमागलाई असन्तुलित बनाइएको आशंका यहाँ गर्न सकिन्छ। मान्छेलाई सोच्न नसक्ने बनाएर कुनै खाद्य चिजमा चाहिँ तपाईँको कुनै चाहिँ लागु औषध अथवा केही चिज हालेर मान्छेलाई उन्मादी हिजो पनि त्यो बनाएर प्रयोग गरिएको आशंका धेरै छ र मैले यो सत्यको धेरै नजिक देख्छु। यो अब जो विध्वंस हुन्छ नि, जस्तो एउटा प्रकृतिमा अलिकति ध्यान दियौँ हामी, माने विध्वंसकारी जस्तो आपराधिक वृत्तिमा लिप्त देखिन्छ, सामान्यत त्यो कल्पना गर्न सकिँदैन। जस्तो योभन्दा अगाडिका पनि आन्दोलन हामीले नदेखेको होइन, यस्ता क्रूर अथवा चाहिँ अहिले जे देखियो माने क्रूर मात्र होइन, डर भर केही पनि नभएको होइन, मानव चाहिँ उनलाई अब कसैले छुन सक्दैन, उनले जे गरे अब कसैले प्रश्न उठाउन सक्दैन र उनीहरू पूर्ण रूपमा सुरक्षित छन्। ल कलङ्कको पनि डर छैन, बेइज्जतीको पनि डर छैन। जस्तो कतिपय फोटो खिचेका मान्छेहरूका यस्ता फोटो पनि आए जो आफूलाई कलाकार भन्छन्, सेलिब्रिटी भन्छन्, उनीहरू पनि गर्वका साथ फोटो खिचाइरहेका छन्। कमसेकम त्यो क्षेत्रका मान्छेलाई अलिकति लाज त हुनुपर्ने हो होइन? एउटा आवारा भिडको बिचमा छन् उनीहरू, फोटो खिचिरहेका छन् सिंहदरबार जलाएर, अलिकति हिचकिचाहट हुनुपर्ने हो, त्यो पनि देखिँदैन। कारण के? केले गरायो उनीहरूलाई? त यो धेरै खालको आशंका बढ्दै गएको छ अहिले र यो घटनाहरू जति जटिल बन्दै जान्छन् आशंका मात्रै होइन, यस्ता खालका षड्यन्त्रहरूका दायरा धेरै बढ्दै जान्छन्। जस्तो त्यही सिंहदरबारमै पनि पावर हाइड्रेन्टहरू थिए, सबै चाहिँ निष्क्रिय बनाइएको थियो, झिकिएको थियो, काम नगर्ने बनाइएको थियो आगो लगाउनुभन्दा अगाडि। अब त्यो घटनाले के देखाउँछ? त्यो आगो आकस्मिक रूपमा गएर भिडले लगाएको होइन, प्रष्ट छ। हाइड्रेन्ट पहिले हटाइएको छ जो आगो निभाउन प्रयोग गरिन्छ। अब त्यसकारणले गर्दाखेरि यो योजनाबद्ध, हिजो पनि त्यो योजनाबद्ध हमलै थियो र अहिले पनि त्यही योजना बनिरहेको छ। र हामीले बुझ्ने अर्को पाटो के हो भन्छ भने जस्तो सुशीलाको सरकार, पर्दा पछाडि यहाँ बारबरा फाउन्डेसन, दलाई लामाका संस्थाहरू, त्यससँग जोडिएका यहाँ चाहिँ तपाईँको यहाँका मान्छेहरू जति छन् अथवा विदेशीहरू जति छन्, अब उनको संलग्नता प्रष्ट रूपमा कहाँ देखिन्छ? बिना हिचकिचाहट सबैले के भन्न सक्नुपर्छ भन्छ भने यत्रो चाहिँ वितण्डा भयो। यो नेपालको इतिहासमा मलाई लाग्छ सर्वाधिक सबैभन्दा ठुलो आपराधिक हमला हो, सबैभन्दा ठुलो आपराधिक हमला हो यो। र यत्रो विध्वंस भयो, यत्रो मान्छे मरे। सायद मलाई लाग्छ मान्छे मरेको पनि निकै ठुलो घटना हो यो। त्यो पनि बर्बरतापूर्वक मान्छे मरेको कुरा गर्ने हो भने यो सबैभन्दा डरलाग्दो घटना हो। ल यिनीहरूले जो सरकारमा आए यिनले दललाई दोष दिए, एकछिन मानौ दल दोषी थियो, यो वातावरण यहाँसम्म बनायो दलले बनायो, दोषी त दल नै हो, तर कारबाही किन भएन? यो महत्त्वपूर्ण पाठ हो। उनीहरू कोही पनि गिरफ्तार किन भएनन्? न आगजनी र तोडफोडमा कोही गिरफ्तार भए मुख्य मान्छेहरू, न चाहिँ तपाईँको हत्यामा गिरफ्तार भए। यसले के भन्छ? यसले के बताउँछ भन्छ भने त्यो हत्या, हिंसा र आगजनी जो हो त्यो अहिले जो सरकारमा बसेका छन् पुरै यिनीहरूको डिजाइन हो अथवा यिनलाई चलाउने शक्तिको डिजाइन हो। त्यसकारणले यिनीहरू कुनै पनि कदम चाल्न डराइरहेका छन् अथवा त्यो कदम चाले भने पनि सत्य तथ्य र सबुत राखेर यिनले प्रमाणित गर्न सकिने अवस्था छैन, उल्टो आफैमाथि सोझिने अवस्था छ। यो सबै प्रश्न भइसकेको छ। र अब यहाँनिर अर्को डरलाग्दो नेपालीहरू सचेत हुनुपर्ने कुरा कहाँ छ भन्छ भने, हेर्नुहोस्, तपाईँ हामी कुरो नबुझ्दाखेरि जो सामाजिक सञ्जालमा अथवा एउटा प्रचारमा जो स्याल हुइया चलाइन्छ त्यसले धेरै हामी जस्ता निर्दोष मान्छेलाई शिकार बनाएको छ। हामी यिनका भाषा शब्दमाथि ख्याल गरौँ, किन भोलिको खतरालाई मध्यनजर अथवा भोलिको खतरालाई हेरेर। अब जस्तो केही मान्छेहरूले सिंहदरबार जलाए, सर्वोच्च अदालत जलाए, खुलेआम के भनिरहेका छन्? त्यो त सामान्य घटना हो, सामान्य घटना हो। जस्तो सेनाको पनि त्यही आशयमा सुरुमा वक्तव्य आयो, मान्छे मर्छ भनेर हामीले आगो निभाएनौँ, सेनाले सुरुमै भनेको थियो। र दलाई लामाका मान्छेहरू, उनले प्रयोग गरेका मान्छेहरूले के भनिरहेका छन्, यस्ता घर त पटक पटक बनाउन सकिन्छ, मान्छेको ज्यान ठुलो हो। माने एउटा नेरेटिभ यहाँ कस्तो स्थापित गर्न खोजिएको छ भन्छ भने अब आन्दोलनको नाममा देशको इतिहास सबै मेटाइदिए पनि त्यो सामान्य कुरा हो, त्यो क्षम्य हो। मान्छेको ज्यान, त्यो विदेशीको ज्यान जो तिब्बतको मान्छे हो अथवा जसले नक्कली नागरिकता लिएको छ, जो नेपाल विरोधी यस्तो आपराधिक मिसनमा छ, जसले यत्रो आगजनी गर्छ, उसको ज्यान ठुलो र देशको सबै इतिहास राखेको, सबै तथ्याङ्क राखेको त्यो भवन जल्नु त्यो मामुली कुरा हो। यो न्यारेटिभ स्थापित गर्न खोजिरहेका छन्। यो मैले के देख्छु भन्छ भने नेपालका इतिहास मात्र होइन, धेरै सत्य तथ्य र प्रमाणहरू मेटाउने एउटा आपराधिक मिसनमा सिंहदरबारमाथि हमला भएको हो र त्यसलाई घर मात्रै जलेको कसैले भन्छ भने त्यो बिल्कुल डरलाग्दो अपराधी हो। त्यसलाई एउटा भवन मात्रै जलेको भन्छ भने त्यो जघन्य अपराधी हो। एक त त्यसभित्र तथ्यहरू छन्, धेरै इतिहासहरू छन्, दोस्रो त्यो सिम्बोलिक पनि हो, किन त्यसको प्रतीकात्मक अर्थ पनि हुन्छ, त्यसको मनोवैज्ञानिक चाहिँ प्रभाव पनि हुन्छ। सिंहदरबार त्यसरी चाहिँ हमला भएपछि, सर्वोच्चमा हमला भएपछि, संसद भवनमा हमला भएपछि अनि त्यसपछि अब के छ त राज्यमा? राज्यमा त केही पनि छैन, राज्य प्रणालीभरि केही पनि रहेन। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनटैका टाउका चाहिँ फोडिएका छन्। माने सिम्बोलिक रूपमा तिनी बिल्डिङहरूमाथि हमला भएको छ। के बिगारेको थियो बिल्डिङले? त्यो भौतिक सम्पत्तिले यिनलाई के बिगारेको थियो? यिनको अभिष्टलाई कहाँ रोकेको थियो? अब समस्या पार्न थियो त्यहाँभित्रका केही अभिलेखहरू, प्रमाणहरू, त्यसलाई मेटाउन यिनीहरू लागि परेका हुन्। त्यसकारणले यस्तो डरलाग्दो मिसनमा जो मान्छेहरू आएका छन्, यिनै मान्छेहरूलाई प्रयोग गरेर भोलि नेपालमा जेसुकै पनि हुन सक्छ। मैले नेपालको यो भूराजनीति, मैले बारम्बार यो जो अब पछिको स्थितिको जो एउटा भयावह स्वरूप हो, यसलाई मैले चित्रण बारम्बार गर्नुको कारण के हो भन्छ भने संसारको भूराजनीतिलाई राम्रोसँग बुझिकन नेपाललाई हेर्ने एकचोटि कोसिस हामीले गर्न जरुरी देख्छु मैले। माने यो भूराजनीति कति जटिल छ, कति खतरनाक छ र कति चाहिँ तपाईँको डरलाग्दो छ भन्ने कुरा विश्वको भूराजनीति हेरे पनि नेपाल बुझ्न सकिन्छ। जस्तो भर्खरै अहिले ट्रम्प र पुटिनको जो बैठक प्रस्तावित गरेको थियो अमेरिकाले, त्यो रद्द भयो। गाजामा हामीले देखिरहेका छौँ युद्ध विराम भएको 24 घण्टा नबित्दै फेरि युद्ध सुरु भयो। अब इरान र इजरायल युद्धको तयारीमा लागेका छन्। चीन र अमेरिकाका बीचमा वार पार्की चाहिँ व्यापारी युद्ध सुरु भएको छ र रुसले भनिदिएको छ युक्रेन द्वन्द्वको सन्दर्भमा जो अहिले बैठक रद्द भयो, जुन कारणले युक्रेन द्वन्द्व सुरु भयो अथवा पश्चिमाहरूले त्यो वातावरण बनाए, त्यसको मूल कारण समाधान नभइकन रुसले कुनै पनि सहमति गर्दैन। जे जे पर्छ सबै बेहोरेर जान्छ रुस भनेर भनिदियो। मैले भनेको थिएँ, जहाँ पनि हामी देख्छौँ नि, जहाँ द्वन्द्व भट्किएका छन्, जहाँ प्रयोग भएका छन्, तिनी वार्ता सहमति अथवा एउटा सामान्य प्रक्रियाबाट हल हुने सम्भावना कहीँ पनि छैन। यी गाजामा युद्धविराम भएको 24 घण्टा टिकेन, किन त्यसको जरोलाई बुझ्नु पर्यो हामीले। त्यस्तै गरी नेपालको भूराजनीति आजको होइन, हामी हेरौँ जस्तो अहिले आज हिजोका घटना मात्रै हेरेर पुग्दैन, हामी 47 सालपछि हेरौँ नेपाल अहिले जुन ठाउँमा छ, अहिले नाङ्गो रूपमा एनजिओले, त्यो पनि दलाई लामाको मिसनसँग जोडिएका एनजिओले, कुनै सामान्य एनजिओ होइन, यो जर्जियाका एनजिओ होइनन्, हङ्गेरीका होइनन्, सर्बियाका होइनन्, अथवा चाहिँ इन्डोनेसियामा जो देखिन्छ तिनी एनजिओ मात्रै होइनन्, यिनी तिब्बत विभाजन गर्ने मिसनसँग जोडिएका एनजिओ हुन्। बारबरा फाउन्डेसन अथवा चाहिँ अहिले जो जेन्जीको नाममा जे केही अनुहारहरू तपाईँले देख्नु भएको छ उनको संलग्नता, सारा फन्डिङ दलाई लामाको तपाईँको संस्थाहरूले गरेका मान्छेहरू यहाँ छन्, नक्कली नागरिकता लिएका मान्छे छन्, तिब्बतीहरू छन् र खुलेआम हामीले हाम्रो देश चाहियो भनी यहाँ नारा लागेको छ, सडकमा तिब्बतीहरूले नारा लगाएका छन्। र त्यति मात्र होइन, तिब्बतियन ब्लडको नाममा चाहिँ तपाईँको यहाँ ज्याकेटहरू लगाइएका छन्, प्रयोग भएका छन्। माने यो ठाउँमा देश त्यसै आएको होइन। मैले भने भूराजनीतिको श्रृङ्खला कसरी हेर्नुपर्छ भने 47 सालदेखि कम्तीमा पनि यता 47 सालका सबै घटनाक्रमलाई हामीले आजका घटनासँग जोड्न सकेनौँ भने भोलिको अवस्था के हो हामी त्यो अनुमानै गर्न सक्दैनौँ। जस्तो 47 सालपछि अर्थतन्त्र यसरी बेचाए, कसरी एकपछि अर्को राज्य प्रणालीका सबै अङ्गहरू कसरी उनले समाप्त पार्दै आए, लामो श्रृङ्खला छ। यहाँ यत्र हत्याकाण्डहरू भएका छन्, अर्थतन्त्र स्वाहा भएको छ, युद्धको नाममा देशलाई अस्तव्यस्त बनाएर बीसौँ हजार मान्छे मारिएको छ। अनि त्यसपछि 63 सालपछि भएका घटना हामीले देखिरहेका छौँ, कत्रो वितण्डा भयो यहाँ। यो सबै पृष्ठभूमिको बिचमा यत्रो लुटपाट भयो दलका नाममा, बेलगाम लुटपाट। त्यसपछि अहिले यो अवस्थामा हामी आइपुगेका छौँ। किन क्रमिक रूपमा बिस्तारै बिस्तारै स्टेप बाई स्टेप चरणबद्ध रूपमा वातावरण बनाउँदै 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 राज्य प्रणालीका वरिपरिका सारा चिजहरू स्वाहा बनाइसकेपछि अब त्यो राज्य प्रणाली भने एउटा कंकाल मात्रै बाँकी रह्यो, कंकाल मात्रै। त्यसपछि दलाई लामाका एनजिओहरूले हमला सुरु गरे, यहाँ हमला सुरु गरे। अब उनीहरूले एउटा मिसनमा गरेका छन्। मैले भने नि, मैले गाजाको कुरा गरेँ, युक्रेनको कुरा गरेँ, मैले नेपाललाई त्योसँग जोड्न किन खोजेको भन्छ भने यो जो हमला भयो यो सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुको निम्ति भएको हमला होइन। यो मूर्खले मात्र यस्तो कुरा सोच्न सक्छ। अथवा दलहरूले कुशासन चलाए सुशासन ल्याउनुको निम्ति भनेर भएको हमला होइन। सुशासन आउने त लक्ष्य नै छैन, अब 1.5 महिना भइसक्यो, लक्षण पनि छैन, त्यो सम्भावना पनि छैन। मैले भने नि, त्यो दलहरूको पालामा भन्दा चर्को अराजकता सुरु भएको छ, जसले जे गरे पनि हुने। कसैले शेर कब्जा गरेका छन्, कसैले चन्दा उठाउन थालेका छन्, कसैले लुटपाट मचाउन सुरु गरेका छन्, राज्य कहीँ पनि छैन। अनि जेन्जी भन्ने के जेन्जी, यो त क्रान्तिबाट बनेको सरकार, परिवर्तनबाट बनेको सरकार, माने यो वातावरण जानी बुझिकन बनाउन खोजिँदैछ। त्यस कारणले नेपालको जो भूराजनीति छ यो वार्की पार्की भूराजनीति हो। हामीले बुझ्ने सारी यही हो, यो सामान्य हुनेवाला छैन। र अब हमला कसरी हुन्छ त्यो अहिले अनुमानको कुरा मात्रै भयो। या दलहरूलाई जेन्जी नामका कुनै तिब्बतियन ग्रुपसँग भिडाउने योजनाबाट जान्छ कि, अथवा चाहिँ अर्को कुनै आन्दोलनको चाहिँ प्रहसन हुन्छ कि, अथवा चाहिँ यिनै जेन्जीको नामबाट अर्को प्रहसन हुन्छ कि, वा चाहिँ तपाईँको कुनै आतङ्कवादीहरू जो उनले तयार पारेर राखेका हुन्छन् उनको हातबाट एउटा ठुलो हत्याकाण्ड यहाँ सुरु गरिन्छ। के हुन्छ त्यो भन्न सकिन्न, तर हुन्छ, हुन्छ भन्ने कुरामा म विश्वस्त छु। सुशीलाको सरकार चुनाव गर्नको निम्ति पनि बनेको होइन। दलहरूले देश भाँडे यसलाई बनाउनु पर्छ भन्ने कोणबाट त झन् बनेकै होइन।
भनेपछि बनेको के को निम्ति हामीले हेर्ने यति हो। र त्यही भएर मैले पहिले पनि यहाँहरूलाई अनुरोध गरेको थिएँ सबै नेपालीहरूलाई, अब तपाईँ हाम्रो सुरक्षा हाम्रो हातमा छ, राज्य छ भन्ने कुरा दिमागबाट सबैले हटाइदिए हुन्छ। बरु राज्यबाट असुरक्षा छ, अब मैले त्यो देख्छु। राज्यबाट अब प्रत्येक नागरिक जोखिममा पर्दै गएको छ। त्यो हिजो पनि जोखिममै फेरि थियो, त्यो दलहरूबाट पनि त्यही जोखिममा थियो र अहिले झन् ठुलो जोखिममा परेको छ। र त मैले के देख्छु भन्छ भने एउटा अपराध गर्ने एउटा तरिका दलहरूको जुन थियो नि, त्योभन्दा धेरै विभत्स छ अहिले, धेरै नाङ्गो, धेरै विभत्स, खुलेआम छ। यसलाई लगाम लगाउन एकदमै जरुरी छ। एउटा कुरा आम नेपाली सुरक्षित हुन र यो जो अराजकता फैलाउन खोजिरहेका छन् यिनलाई लगाम लगाउन जरुरी छ। त्यो काम अब गाउँ गाउँ, टोल टोल, ओडा ओडामा आफै जाग्नु हो, आफै सङ्गठित हुनु हो। हामीले कल्पना नगरिएको दृश्य देख्ने सङ्घारमा हामी बसिरहेका छौँ। त्यो दृश्य कोसिस त यिनीहरूले पक्कै गर्छन्, तर जुन उद्देश्यले उनले त्यो कोसिस गर्छन् त्यहाँसम्म पुग्न नदिनुको निम्ति नेपालीहरू जाग्न एकदमै जरुरी छ। अबको एक दुई महिना अत्यन्तै संवेदनशील, अत्यन्तै खतरनाक र भयावह छन्। यो कुरामा नेपालीहरूको समयमै ध्यान केन्द्रित होस् भन्ने मेरो आग्रह छ।